पछिल्लो समय नेपालमा सञ्चालन भएका अधिकांश सहकारीमा महिलाको संख्या उत्साहजनक छ। सहकारीका सञ्चालक समिति र कर्मचारीमा महिलाको सहभागिता 51% बढी छ। सहकारी विभागको तथ्याङ्क अनुसार मुलुकमा महिलाद्वारा सञ्चालित सहकारी संस्था मात्रै 3367 छन्।
जम्माजम्मी जति सहकारी संस्थाहरू छन् तिनमा 63 लाखभन्दा बढी सदस्यहरूले कारोबार गरिराख्नु भएको छ। त्यो 63 लाख सदस्यहरूमध्ये 51% महिला हुनुहुन्छ। यो 51% महिलाको सहकारी सदस्यको रूपमा आबद्धता भनेको चाहिँ अत्यन्तै यो समावेशीकरणको हिसाबले पनि त्यो उत्कृष्ट हो भन्ने हामीलाई लाग्छ।
हाल सहकारीलाई आफ्नो भविष्यको आधारका रूपमा मान्न थालिएको छ। सहकारी क्षेत्र आर्थिक समृद्धिको आधार बन्दै गएको तथ्यले सहकारीको विकास तीव्र गतिमा भइरहेको छ। मुलुकभरका 34,512 सहकारीमा 29,000 बढी महिलाले रोजगारी पाएका छन्। यसैगरी 1,50,315 जना महिला सहकारी संस्थाको सञ्चालक समितिमा छन्।
चाहिँ 60,000 भन्दा बढी कर्मचारीको रूपमा कार्यरत हुनुभएको छ सबै सहकारी संस्थामा। त्यो प्रत्यक्ष रोजगारी पाउने 60,000 भन्दा बढी कर्मचारीहरूमा ठुलो हिस्सा महिलाको छ। त्यसै गरी सञ्चालक समितिमा पनि महिलाको प्रतिनिधित्व करिब 40% हाराहारीमा छ सञ्चालक समितिमा, जुन चाहिँ राज्य त्यो सहकारी संस्थाको मुख्य कार्यकारी अङ्ग हो।
सहकारीमा महिलाको उपस्थिति दिन प्रतिदिन बढ्दै जानु समग्र अभियानका लागि उत्साहको विषय बनेको सहकारी विभागले जनाएको छ। सेयर सदस्यदेखि सञ्चालक सबै पदाधिकारी महिला मात्र भएर पनि हजारौं सहकारी खुलेका छन्। महिलाले चलाएका सहकारीमा अन्य सहकारीको जस्तो जटिल समस्याहरू कम रहेको विभागको दाबी छ।